नेपाल परिवार नियोजन संघ परिवार स्वास्थ्य केन्द्र इटहरीले एचआईभी संक्रमण बचावटका लागि गरिने उपचार विधि सम्बन्धमा जिल्लाका सरोकारवाला निकायहरु बीच समन्वयका लागि सचेतीकरण कार्यक्रम सम्पन्न गरेको छ। इटहरीले एचआईभी संक्रमणबाट बचाउनका लागि प्रेपको सुविधा गरेको छ। कार्यक्रममा जिल्ला प्रशासनका निमित्त जिल्ला प्रमुख अधिकारी वेदराज फुयाल, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रमेश वन, नेपाल रेडक्रसका सभापति दिनेश भट्टराई लगायतका विभिन्न महिलाहरूको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधि, जनप्रतिनिधिहरूको सहभागितामा प्रेप औषधिका विषयमा छलफल गरिएको थियो। परिवार स्वास्थ्य केन्द्रकी प्रमुख रानु राउतका अनुसार यो प्री एक्सपोजर प्रोफाइल एक्सचेन्ज हो, जो एचआईभी को जोखिममा हुन्छन्। जब अबको दिनमा एचआईभी को न्यूनीकरण गर्नका लागि प्रेप दिने गरिन्छ। यो नेपाल परिवार नियोजनले 2024 को प्रोजेक्ट ल्याएको छ। जो जोखिमपूर्ण व्यवहारमा छन् त्यस्ता महिला यौनकर्मीहरूका लागि अब इटहरीबाट प्रेपको सेवा सञ्चालनमा ल्याएको उनले बताएकी थिइन्।
प्रेप चाहिँ प्री एक्सपोजर प्रोफाइल्याक्सिस हो। यो चाहिँ जो एचआईभी को जोखिममा हुनुहुन्छ, त्यो एचआईभी को जोखिममा भएका व्यक्तिहरूलाई यो प्री एक्सपोजर प्रोफाइल्याक्सिस दिएर अबको दिनमा जुन जोखिमपूर्ण व्यवहारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको न्यूनीकरण, एचआईभी को न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रेप दिने गर्छौँ। प्रेप चाहिँ ठ्याक्कै हजुरलाई नेपाल परिवार नियोजन सङ्घले चाहिँ 2024मा प्रोजेक्ट पाएको छ, त्यो आइपिपिएफ अन्तर्गतको त्यो प्रोजेक्ट अनुसार चाहिँ हामीले अब हाम्रै संस्थाबाट चाहिँ नेपाल परिवार नियोजन सङ्घ सुनसरी शाखाको विशेष गरेर इटहरीबाट चाहिँ प्रेपको सेवा सञ्चालनमा ल्याउनेछौँ। अब यो प्रेप चाहिँ कस्तो वर्गलाई भन्दाखेरि विशेष गरेर जो चाहिँ जोखिमपूर्ण व्यवहारमा हुनुहुन्छ उहाँहरू भनेको महिला जुन यौनकर्मीहरू हुनुहुन्छ होइन, यौन श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ, त्यसै गरेर हाम्रा एलजिबिटिआइक्यूका ग्रुपहरू हुनुहुन्छ, IT युजर्सहरू हुनुहुन्छ अथवा एचआईभी पोजिटिभै कोही हुनुहुन्छ र उसको पार्टनरहरू चाहिँ नेगेटिभ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ ठ्याक्कै हामीले प्रेप खुवाउने गर्छौँ। र यो चाहिँ एनसिएससीको गाइडलाइन अनुसार प्रेपको सेवा सञ्चालनमा ल्याएको छौँ। यो अरू यहाँ नेपालमा विशेष गरेर सुनसरीमा दुईवटा परियोजनाहरू पहिला पनि छन्। एउटा बिडिएस छ, उहाँहरूले पनि इपिक प्रोजेक्ट अन्तर्गत चाहिँ प्रेप सुरु गरिराख्नु भएको छ भने एफएचआई अन्तर्गत आम्दा नेपालले पनि प्रेप सुरु गरिराखेको छ र नेपाल परिवार नियोजन सङ्घमा पनि त्यस्ता सेवाग्राहीहरू हामीले कार्य गर्ने क्षेत्र पनि त्यही जोखिमपूर्ण ग्रुपहरू भएको हुनाले उहाँहरू चाहिँ हाम्रो कार्यक्षेत्रमा आउनुहुन्छ। अरू बेला आउँदाखेरि चाहिँ खालि आमा सम्बन्धीका कार्यक्रमहरू अथवा खोप सेवाहरू अथवा सुरक्षित गर्भपतनका सेवाहरू लिइराख्नु भएको छ भने उहाँहरूको एउटा चाहना चाहिँ के थियो भन्दाखेरि यो सेवा पनि यहाँ छ भनेर सोध्दै आउँदाखेरि चाहिँ यो सेवा नहुँदा हामीले अन्य क्षेत्रमा रेफर गरिराखेका थियौँ। अब चाहिँ हामीले गर्व पनि लाग्छ, नेपाल परिवार नियोजन सङ्घ सुनसरी शाखाले भोलिको दिनमा यो प्रेपको सेवालाई सञ्चालनमा ल्याउनेछ र त्यही जोखिमपूर्ण ग्रुपहरूलाई चाहिँ त्यो एचआईभी न्यूनीकरणबाट चाहिँ हामीले मुक्त गर्न सक्नेछौँ भन्ने आशा पनि छ। र प्रेपको सेवा सञ्चालन गर्दाखेरि धेरैजसो स्टडी अध्ययनहरूमा चाहिँ के आएको छ भन्दाखेरि यसले 99% कन्डम र एचआईभी प्रिभेन्सन गर्दाखेरि पहिला चाहिँ कन्डम मात्रै भन्थ्यौँ भने अब चाहिँ एचआईभी प्रिभेन्सन गर्न अर्को एउटा बायोमेडिकल टेक्निक भन्ने मेथोडोलोजी भनेर भनिन्छ, जहाँ चाहिँ ठ्याक्कै हामीले प्रेपको औषधि जुन चाहिँ एचआईभी पोजिटिभ पश्चात खाने औषधि हो त्यस्तै औषधि चाहिँ हामीले प्रेपमा दिन्छौँ। तर यो प्रेपको औषधिले चाहिँ के हुन्छ भन्दाखेरि जुन जोखिमपूर्ण ग्रुप हो त्यहाँ जुन भाइरसले चाहिँ सङ्ख्या बढ्ने क्रम हो, कपी गर्ने क्रम हो, त्यसलाई चाहिँ ठ्याक्कै रोकेर एचआईभीको इन्फेक्सन हुनबाट चाहिँ बचाउँछ। हजुर, यसले चाहिँ हामीले योभन्दा अगाडि हामीले ठ्याक्कै स्टेक होल्डर एउटा म्यापिङ गरेको थियौँ कि कुन कुन समूहमा चाहिँ हामीले काम गर्न सक्छौँ भनेर एउटा निड आइडेन्टिफाई गरेको थियौँ। त्यो निड आइडेन्टिफाई गरिसकेपछि चाहिँ हामीसँग स्टेक होल्डरहरू हुनुहुन्छ र हामीसँग जोखिममा भएका ग्रुपहरू पनि हुनुहुन्छ। त्यो जोखिममा भएका ग्रुपहरूलाई हामीले ठ्याक्कै आफ्नो क्याचमेन्ट एरियामा ल्याउन सफल भएको छौँ। र अब त्यो भइसकेपछि हामीले राष्ट्रिय स्तरबाट एप्रुभल पनि पाएको छौँ नेपाल सरकारबाट। त्यो एप्रुभल पाइसकेपछि चाहिँ हामीले अबको दिनमा यो सेवालाई सञ्चालन अझै प्रभावकारी ढङ्गले र गुणस्तरीय स्तरले सेवा सञ्चालन गर्नमा चाहिँ मद्दत गर्नेछ।
परिवार स्वास्थ्य केन्द्र इटहरीले परिवार नियोजन, गर्भपतन, सुत्केरी सेवा गराउने सेवा उपलब्ध गराउँदै आएको छ। केन्द्रले सञ्चालन गर्दै आएका सेवाहरू सेवाग्राहीलाई नै पाए पर्ने ठाउँहरूसम्म पुगेर सेवा दिँदै आएको समेत सो अवसरमा जानकारी गराइयो।